निर्वाचन प्रहरी आन्दोलित थिए, कतिपयले चाहिँ विभिन्न आरोप लाएर छनौट समितिलाई नै विभिन्न किसिमको आरोप लागेको थियो र आज फेरि जिपरका नजिक प्रदर्शन गर्ने क्रममा प्रहरीले नियन्त्रणमा लिएको छ। वास्तवमा यो खास कुरा कसरी यसरी हुँदै गइरहेछ, यसको भनिदिनु पर्यो सर।
यो ठुलो आन्दोलन त होइन, तर यसलाई चाहिँ एउटा हङ्गामा बनाइएको विषय हो। अब यहाँ हाम्रो बर्दियाको परिप्रेक्ष्यमा हेऱ्यो भने निर्वाचन प्रहरी चाहिएको नेपाल प्रहरीलाई र सशस्त्र प्रहरीलाई गरेर जम्मा टोटल 2025 हो। त्यो 2025 मध्ये यहाँ अलि आवेदनको सङ्ख्या अलिक बढी परेको थियो। बढी परेको क्रममा चाहिँ हामीले त्यस्तै 4600 जना जतिले फर्म भर्नुभएको थियो। त्यसमध्ये एउटा मिनिमम स्ट्यान्डर्डमा आउने, हाइट वेट पुग्ने, कतिले चाहिँ मेरो हाइट अझै पुगेको थियो अरू दिन भनेर फेरि अर्को दिन पनि टेस्ट गर्छु भन्नेलाई समेत हामीले चान्स दियौँ। किनकि अरू प्रदेशहरूमा अलिक प्रहरी कर्मचारीहरूको यो निर्वाचन प्रहरीहरू एकदम थोरै भएको थिए। त्यो परिप्रेक्ष्यलाई हेरेर हामीले चाहिँ फेरि अरू जति सक्दो बढी आउन् भन्ने उद्देश्यले सबैको फर्म एटेन्ड गरियो। एटेन्ड गरेर यिनीहरूको क्रिमिनल रिपोर्ट, सीआरएस रिपोर्ट सबै चेक गरेर त्यसमा चाहिँ कुनै पनि एक्टिभिटीमा संलग्न नभएका मान्छेहरू मिनिमम स्ट्यान्डर्डमा आएका जतिलाई पास गर्ने भन्ने हिसाबले 3905 जना पास भए। 3905 जना पास भएका मध्येको पनि कतिको अझै क्रिमिनल रिपोर्टहरू फेरि पछि आएका पनि ती आउट हुन्छन्। ती कतिको त्यो बेला चाहिँ उनीहरूले हामी भेरिफाई गर्छौँ, हामी चाहिँ उन्मुक्ति पाएको थियौँ भनेकाले भेरिफाई गर्न नसकेको कारणले पनि फेरि कति आउट हुँदैछन्। यो फाइनल रिजल्टमा पनि हामीले नियुक्ति दिनुभन्दा अगाडि कति आउट पनि हुन्छ र त्यसको लागि हामीले वैकल्पिक उसको पनि व्यवस्था गरेका छौँ। यति हुँदाहुँदै पनि उनीहरूको एउटा चाहिँ मानसिकता के रहेछ भने हामी चाहिँ सबै पास भएका हौँ, हामी त एकदम अब्बल थियौँ भन्ने थियो। हुन त उहाँहरू कोही पनि त्यो फेल हुने क्याटेगोरीको होइन, सबै पासै भएका। तर हामीले क्वेसन पनि एकदम सजिलो सोधेका थियौँ, सबैले सबै पास हुन् भन्ने उद्देश्यले एउटा गुड फेथ नै काम गरेका थियौँ। गर्दा गर्दै पनि हामी सबैलाई पास गरियो, इन्टरभ्यूसम्म गइयो, अहिले किन फालियो भन्ने चाहिँ उहाँहरूको मनसाय। उहाँहरू कोही पनि फालिएको होइन, अयोग्य कोही पनि होइन। योग्य मध्ये पनि अब यहाँ कसैले अलिकति हुलमुलमा हुँदाखेरि कसैले कसैको चोर्यो होला, कसैले कसैको गर्यो होला। तर इन्टरभ्यू लिने बेलामा पनि अब त्यो सबै धेरै क्वेसन किन सोधिएन भन्नेसम्मको उहाँले आक्षेप लगाउनु भएको छ। अब धेरै क्वेसन सोधेर तिनीहरूको सबै एटिच्युड हेर्ने हामीसँग त्यो वातावरण पनि थिएन। हामीले चाहिँ एकदमै सर्ट टर्ममा चाहिँ धेरैलाई सिलेक्सन गर्नुपर्ने थियो र अरू प्रदेशमा फेरि पछि प्रहरी कर्मचारीहरू निर्वाचन प्रहरी पुगिसक्यो भनिसकेपछि हामीले त्यसलाई चाहिँ अलिक सर्ट गरौँ, फेरि उहाँलाई आश्वासन देखाएर कति दिन झुल्याउने भनेर हामीलाई चाहिने र यो हाम्रो वैकल्पिक लिस्टको मात्रै निकाल्यौँ र अरू त्यो ननिकालेकाहरू पनि हाम्रो रोस्टरमा छँदैछन्। त्यो रोस्टरमा भएकाहरू पनि तिनीहरू भोलि अन्त फेरि कतै पुगेन भने हामीले अन्त उनीहरूलाई बढाउने क्रम अनुसारै यी मान्छे चाहिँ यसरी मोटिभेटेड हुन्, यिनीहरू जान इच्छुक हुन्, यिनीहरूको सबै क्रिमिनल रेकर्डदेखि लिएर हर कुरा यिनीहरूको क्लियर छ भनेर हामी अन्त पनि सिफारिस गर्छौँ। तर अहिलेको परिप्रेक्ष्यमा यति भए पुग्छ कि भन्ने एउटा अनुमान योग्यले हामीले यति हाम्रो लागि निकाले हो। त्यति हुँदाहुँदै पनि सबैले अलिक के भन्न थाल्यो भने अब हामीलाई चाहिँ प्रहरीले चाहिँ यसरी झुल्यायो, हामीलाई चाहिँ धेरै पास गर्यो भन्ने किसिमको आयो। अनि कतिपय कसैलाई प्रलोभन देखाएर बनाइन्छु कि भनेको छ भन्नेको मानसिकताको हिसाबलाई हामीले विचार गर्दाखेरि तपाईँहरूलाई कसैले प्रलोभन दिएछ भने त्यसको लागि चाहिँ भन्नुहोस् है भनेर रेकर्ड एउटा चाहिँ गुनासो सुन्ने डेस्क समेत हामीले राखेका थियौँ। त्यति हुँदा पनि कसैले गुनासो दिएका छैनन्। तर त्यसको अलावा पनि हाम्रो एउटा संयन्त्र लगाएर कसैले मोल मलैजा गरेको छ, कसैले ठेक्का लिएको छ, त्यस्ता मान्छेहरूलाई पनि हामीले त्यसलाई कारवाहीको दायरामा ल्याउने चाहिँ प्रतिबद्धता जनाएकै छौँ। यति हुँदाहुँदै पनि गुड फेथमा हामीले काम गर्न खोज्दा खोज्दै पनि मान्छेहरूले आक्षेप त लगाइहाल्छ, अलि नेगेटिभिटी बढी छ। र तपाईँहरू अब यो पत्रकार जुन सामाजिक सञ्जालहरू युज गर्ने मान्छेहरूले के कुराको ख्याल गरिदिनु पर्यो भने यो सामाजिक सञ्जालमा हङ्गामा बनाएर सबैलाई रोजगार दिन सक्ने हाम्रो अवस्था पनि होइन र निर्वाचन प्रहरीमा खटिनु मात्र पनि रोजगारी होइन। यसमा त प्रहरीलाई सहयोग गर्ने, निर्वाचनलाई सफल बनाउने मान्छेहरूको सिलेक्सन हो। त्यसमा चाहिँ तपाईँहरू सबै अब्बलै हुनुहुन्थ्यो। अब्बल भएका मध्ये पनि अगाडि जो जो पर्नुभयो, त्यो जो जो आफ्नो लिस्टमा आउनुभयो र त्यो जसको रेकर्ड खराब थिएन ती मान्छेहरू मध्येबाट हामीले छानेका हौँ। यसमा कुनै पनि नेताले भनेर कसै दलले भनेर त्यस्ता भनेका छन् भने पनि त्यसलाई हामीले कारवाहीको दायरामा ल्याउँछौँ। कोही कसैले भनेको भरमा भएको छैन। कतिसम्मको मानसिकता छ भने एक दुईजना सभासदज्यूहरूले फोन गर्नुभयो, म सभासदले भनेका मान्छे भएनन्, उता चाहिँ कोही वडाध्यक्षले भनेका भए भन्नुहुन्छ। अब त्यो वडाध्यक्षले भनेका पनि हुन सक्लान्, कोही सभासदले भनेका होला छन्, कोही कसैले नभनेका पनि हुन सक्छ। तर हामीले एकदमै यसलाई निष्पक्ष रूपमा बनाएर एउटा समिति बनाएर यसरी राखेका छौँ। त्यति हुँदाहुँदै पनि कसैलाई चित्त बुझेन भने तपाईँहरू एकदमै म अब्बल थिएँ, म त यति नम्बर ल्याएको थिएँ, सबै कुरा म थिएँ, फिट थिएँ, मेरो रेकर्ड पनि ठिक थियो भन्ने छ भने तपाईँहरूले आएर चाहिँ रिटोलिङ पनि त्यो आफ्नो नम्बर पनि हेर्न सक्नुहुन्छ।
त्यतिसम्म भन्दा पनि उहाँहरू चाहिँ के गर्नु भने 20-25 जनाको यसरी हुलजल गरेर हामी चाहिँ सबैलाई बनाउनुपर्छ भन्ने किसिमको नाराबाजी गर्नुभएको, त्यो कुरा त हामीसँग सम्भवै थिएन। र रिचेक गर्नुपर्छ, रिइक्जाम लिनुपर्छ भन्ने जस्तोको त्यस्ता असम्भव मागहरू राख्यो भने त्यसलाई पुरा गर्न सकिँदैन। यसमा चाहिँ तपाईँहरू सबैको दायित्व के हो भने यसरी अहिले उच्छृङ्खल वातावरण बनाउँदै गयो भने त भोलि हाम्रो चुनावको वातावरण बिथोलिन सक्छ। यसलाई चाहिँ सबैले संयमित भइदिनु हुन चाहिँ म अनुरोध गर्छु।